ल दाइ, अब साफ च्याम्पियनसिपको सेमी फाइनलमा भोलि हामी भारतसँग खेल्दैछौँ, तयारी कस्तो छ हाम्रो?
हाम्रो तयारी राम्रै छ, तर अलिकति अब खेलाडीहरूको इन्जोरको समस्या छ। भोलिसम्म के हुन्छ त्यो खेलाडीहरूको, त्यही अनुसार हाम्रो फेरि त्यही अनुसार रणनीति, खेलाडीको अवस्था हेरेर हामी रणनीति बनाउँछौँ।
टिममा केही चेन्जेस हुने सम्भावना छ?
हामीसँग दुईजना खेलाडी चेन्ज हुने सम्भावना छ, उहाँहरू अहिले घाइते हुनुहुन्छ, त्यसकारण हामी दुईजना खेलाडीलाई।
अब सेमी फाइनलमा सकभर भारतसँग नपरेर अरू कुनै टिमसँग परोस् भन्ने खालको एउटा जुन योजना थियो, तर सेमी फाइनलमै भारतसँग खेल्नु परिरहेको छ। चिर प्रतिद्वन्दी पनि हो नेपालको। पछिल्लो नतिजा हेर्ने हो भने पनि नेपालको लागि त्यति सुखद छैन भारतसँग। अब भोलि भारतसँग खेल्नको लागि कस्तो योजनाको तयारी हुँदैछ, कसरी खेलाउने तयारीमा हुनुहुन्छ?
भारतसँग हामीले खेल्नको लागि एउटा फेरि पनि हामीले बल पोजिसन राखेर बल खेल्ने योजना बनाउँदैछ। जुन किसिमले भुटानले भारतसँग खेल्दाखेरि भारतलाई गाह्रो भएको थियो, हाम्रो पनि त्यही नै रणनीति रहनेछ। जुन भुटानले भारतसँग खेलेको थियो, बढीभन्दा बढी आफूसँग बल पोजिसन राखेर र त्यही अनुसार हामी खेल्छौँ।
जस्तो भुटान र पाकिस्तानसँगको पछिल्लो दुई खेल भारतको हेर्ने हो भने त्यति चित्तबुझ्दो खालको देखिएको छैन।
हजुर,
तपाईँहरूले चाहिँ भारत विरुद्ध ठ्याक्कै यो योजना यसरी खेल्नेछौँ हामी भन्ने केही छ?
हामी चाहिँ पहिला टिम सेट गर्ने उसमा रहन्छौँ। जुन चाहिँ बङ्गलादेशसँग हाम्रो त्यो जुन कमी कमजोरी भयो थियो, जुन हाम्रो टिम सेट हुन पाएको थिएन, र सर्वप्रथम चाहिँ हामी खेलाडीहरूलाई चाहिँ टिम सेट गर्ने उसमा रहन्छौँ। अनि त्यसपछि आफ्नो पकडमा आइसकेपछि चाहिँ अनि हामी त्यसपछि अनि एट्याकिङमा जाने, गोल स्कोर गर्ने, त्यही नै हो हाम्रो।
अब हाम्रो फाइनल पुग्ने सम्भावनामा चाहिँ कतिको तपाईँ आशावादी हुनुहुन्छ?
आशावादी नै छौँ। फुटबल हो, जुन टिमले गोल गर्छ उसले नै जित्छ। त्यसकारण हामीले पनि गोल गर्नै पर्छ, जित्नै पर्छ र सेमिफाइनल हो। हामी चाहिँ अब भोलि जसरी पनि जित्ने र सेमिफाइनल पुग्ने हाम्रो जुन एउटा लक्ष्य रहेको छ, त्यसमा चाहिँ हामी दृढ छौँ।
हस्, thank you.